कला संस्कृतिहरू यहाँ। यो चाहिँ के हो? यो चाहिँ मान्छेको चित्र। यो चाहिँ डम्फु सेलोमा सजिएको। यो त उसको होइन, ए शान्ति हाम्रो खाना।
हाई एभ्रिवान, नमस्ते सबैजनामा। अनि आजको यात्रामा यहाँहरू सबैलाई स्वागत गर्न चाहे है।
दिनभरि होइन, हामी चाहिँ अब
आज चाहिँ हामी अहिले चाहिँ दिउँसोको 12 बज्यो।
के भन्नु, भोक लागिसक्यो।
हाम्रो आजको गन्तव्य तपाईँलाई लाग्छ कहाँ जस्तो लाग्छ
हामीले बन्दीपुरको दृश्य चाहिँ मध्याह्नको भएर होला अलिकति
है? तपाईँलाई चाहिँ लाग्छ यो चाहिँ होइन, सायद लाग्छ कि तपाईँलाई यो तपाईँले पहिले पनि भिजिट गरिसक्नु भयो होला होइन, घुमिसक्नु भयो होला।
तर पनि के
आज पनि हामी त्यही ठाउँमा फेरि पनि आज घुम्न आएको छौँ। सायद तपाईँले यस्तै भिडियोहरू पहिला पनि हेर्नुभयो होला, यो ठाउँमा घुमिसक्नुभयो होला होइन।
खाना
फेरि पनि स्वागत गर्न चाहे।
खानाहरू चाहिँ त्यति रेडी नभएको
आज चाहिँ हामी चाहिँ लमजुङको एकदम तनहुँको एउटा प्रसिद्ध ठाउँ बन्दीपुर, यी प्राकृतिक दृश्यहरूलाई निहाल्नको लागि आजको यात्रा हामी तयार गरेका छौँ।
आउने भएर बनाइसकेपछि अनि फेरि पनि यहाँबाट गइदिनेछौँ। अब चाहिँ
साथ दिनुहोला, अन्त्यसम्म हेर्नुहोला अनि यहाँको मनोरम दृश्यहरूमा तपाईँहरू स्वागत गर्न चाहन्छु है।
भन्नाले नेपालको
अनि तपाईँ चाहिँ कसरी पुग्ने त यो ठाउँमा होइन, यो ठाउँ किन जाने भन्ने कुरा तपाईँलाई लाग्छ भन्दाखेरि मैले तपाईँलाई भिडियोमा होइन यो दृश्यहरू देखाइराखेको छु है।
टुरिज्म बजारको कुरा एउटा के हो भन्दाखेरि यहाँ चाहिँ अलिकति टाढा होइन, टाढामा भएको कारणले चाहिँ अलिकति दृश्य देखिन्छ, दुनियाँ देखिन्छ, दृश्य राम्रो देखिन्छ।
बन्दीपुर भन्नाले तपाईँलाई सबैभन्दा पहिला तपाईँको मनमा के आउँछ भन्दाखेरि पहाडको रानी भनेर चिनिन्छ होइन।
विशेष गरी चाहिँ
अन्त नेपालको हरेक जियोग्राफिकल भनेको भौगोलिक दृश्यहरू नै उस्तै उस्तै छ, पहाड पहाडले भरिएको, सुन्दर पहाडले भरिएको होइन।
पहाडमा
अनि त्यसपछि हाम्रो प्राचीन कालमा बनेका यी संरचनाहरू होइन, यसलाई नै हामीले अहिले चाहिँ भनौँ न आजको सरकारले, आन्तरिक सरकार, अनि त्यसपछि भनौँ न एउटा स्थानीय सरकार, आन्तरिक सरकारले एउटा प्रावधान गरिरहेको छ।
बाह्र के भन्छ अरे यसमा पुरानो घर देखिने हामी चाहिँ यहाँ भएर ठाउँ
यो पनि एउटा राम्रो पक्ष नै मानिन्छ है। आज चाहिँ हामी डुम्रेबाट करिब 20 मिनटको बसको यात्रापछि यो ठाउँमा आएँ। अनि त्यसपछि यी दृश्यहरू हेर्न पाउँदा होइन, यो मन, यो आँखा अति खुसी होइन, प्रफुल्ल भए।
है गल्लीहरू साह्रै बिस्तारै माथि
सधैँ हामीले भिडियो मात्रै हेर्थे होइन, अनेक सोसियल मिडियामा हेर्थे, देख्थे बन्दीपुर भनेको यस्तो उस्तो भनेर।
के भयो जस्तो लाग्छ अझ राम्रो बनाउला
आज चाहिँ हामी प्रत्यक्ष आएर हेर्दाखेरि साँच्चीकै बन्दीपुर चाहिँ बन्दीपुर नै रहेछ, पहाडको रानी रहेछ है। हामी चाहिँ यो चाहिँ यता चाहिँ अलिकति भनौँ न, यो चाहिँ अलिकति बजारको एरिया होइन न, बजारको एरिया चाहिँ हामी अहिले घुम्दैछौँ होइन।
बन्दीपुरलाई अझ के भन्छ बढी शान्ति हो। बन्दीपुरलाई अझ बढी बन्दीपुर बनाउन के गर्नुपर्छ?
अनि योभन्दा बाहिर पनि तपाईँलाई सायद सुन्नुभएको छ होला, त्यहाँ चाहिँ तपाईँको एउटा सानो के भन्छ ग्रेट वाल होइन, यी भनेको यहाँको प्रमुख विशेषताहरू रहेको छ।
किन आउने हामी बन्दीपुर? यता रोडहरू
यो चाहिँ पुराना संरचनाहरू है।
हामी किन आउने बन्दीपुरलाई?
आज चाहिँ हामी चाहिँ अहिले मध्याह्नको अहिले चाहिँ 12 बजेर 12-1 बजिसकेको छ।
अनि अझै पनि जोगेर राखेको छ।
हामी चाहिँ अहिले चाहिँ होटल भनौँ न खानाको लागि हामी एउटा राम्रो होटलको खोजीमा भौतरिरहेको छ, किनकि हामीले धेरै होटलहरू खोजे होइन, अलिकति खानाहरू अहिले रेडी नहुँदो रहेछ।
क्लिन क्लिन
अब हेर्दै जाऊँ कहाँ कहाँ के पाइन्छ। हामी पक्कै आवश्यक नै बन्दीपुरको वास्तविक भोजनको टेस्ट हामी गर्नेछौँ है।
नेपालको यात्राहरू
अनि तपाईँ चाहिँ विशेष गरी यो बन्दीपुर आउँदाखेरि तपाईँ कुन टाइममा आउँदाखेरि तपाईँलाई बेस्ट लाग्छ भन्दाखेरि होइन, यदि तपाईँ चाहिँ बन्दीपुर आउँदै हुनुहुन्छ भने एक दिन अथवा दुई दिन होइन, एउटा समय लिएर आउनुभयो भने बिहान बेलुकाको टाइममा चाहिँ जहाँसम्म लाग्छ मलाई उपयुक्त टाइम लाग्छ जस्तो लाग्छ।
आउनु होला है। अनि हामी त्यहाँ माथि आउँदा पुरानो संरचनाहरू पुरै है हामीले घुम्यो।
फाइनली हामी बन्दीपुरको बजारमा आइपुग्यो है। यो बजार क्षेत्रफलको हिसाबले त्यति ठुलो त देखिँदैन है, तर पनि यहाँको प्राचीन संरचनाहरूलाई यिनीहरूलाई अति के भन्छ एकदम सुरक्षाका साथ जगेर्ना गरेर राखेको रहेछ है।
मलाई त नेपाली भइसक्यो।
तपाईँले देख्न सक्नुहुन्छ प्राचीन कालमा बनेका यी संरचनाहरू अझ उस्तै देखिन्छ है।
यो चाहिँ हो बन्दीपुरको मेन के भन्छ मेन बजार। हामी मेन बजारमा प्रवेश गरिसकेका छौँ।
यिनीहरूले मर्मत सम्भार गरेर एकदम राम्रो अवस्थामा, जगेर्ना अवस्थामा राखेको रहेछ।
फेरि पनि तपाईँले देख्न सक्नुहुन्छ वरिपरिको दृश्यहरू,
तपाईँले देख्न सक्नुहुन्छ है, देख्न सक्नुहुन्छ यी सबै तपाईँले देख्नुभएको होटलहरू होइन। आज अलिकति कार्यालयको समय भएर होला त्यति मान्छेको भिडभाड
स्मारिका।
होटेल।
देखेको छैन यहाँ है। मध्याह्नको टाइम भएर पनि होला सायद होइन।
हामी चाहिँ खाजा कहाँ खाने होला?
तपाईँले देख्न सक्नुहुन्छ यी राम्रो होइन वास्तुकलाबाट बनेका मन्दिरहरू होइन।
तपाईँको है हामीले घुमेपछि त अनि अहिले तिनवटा आइसक्यो है।
ओके गाइस, फाइनली हामी चाहिँ खाना धेरै के भन्छ होटल चारे होइन। आज चाहिँ अहिले चाहिँ हामी चाहिँ होटलमा आएँ।
अँ।
फाइनली यहाँ चाहिँ हाम्रो खानाको व्यवस्था हुने भयो है।
साउजी यता खानाहरू पाइन्छ? रेडी छ? कति टाइम लाग्छ?
अहिले करिब
20 मिनट? 20 मिनट लाग्छ है।
दिउँसोको 1-2 बजिसकेको छ है। खाना बिहानको नास्ताले अहिलेसम्म हामी चाहिँ भनौँ न धानिराखेको अवस्थामा छ।
तपाईँ यस्तो छ होला है। खाना रेडी।
हामी चाहिँ त्यहाँ चाहिँ खाना खाने जुन होटलमा यी जुन भित्तामा सजाइराखेका यी यसलाई के भनिन्छ ए प्राचीनकालका जुन एउटा भनौँ न एउटा त्यो समाज भनौँ एउटा वास्तुकला जस्तै होइन, कति राम्रो देखिएको कि मुकुटहरू।
हौ अलिकति गर्मीको के भन्छ अरे महसुस भइरहेको छ अहिले बन्दीपुरमा। तर ठाउँहरू एकदम क्लिन छ है। यो चाहिँ यति हाम्रो चाहिँ आउन चाहिँ हाम्रो त्यो के भन्छ गाउँघरको याद आयो क्या।
अनि त्यसपछि यहाँ चाहिँ भित्तामा कोरेर राखेका ती तस्बिरहरू अति राम्रो लाग्यो मलाई त यार।
लगायत चाहिँ बन्दीपुर चाहिँ आउनु त पर्ने होइन। यति यही यो यहाँ घुम्ने यस्तै हो नि त।
होटल यस्तो रहेको छ।
अनि मलाई कामना यिनीहरू भनेको
होटल पनि त्यस्तै पाराको छ होइन, अलिकति भनौँ न अलि वास्तुकलाबाट सजिएका होइन।
हाम्रो खाना खानाहरू
त्यसपछि होटल पनि यहाँ चाहिँ कुनै पनि के भन्छ अरे भनौँ न
यहाँ देखाउँछु यस्तो चाहिँ हामीले चाहिँ
आधुनिक प्रकारको होटल होइन होइन, यस्तै राम्रो भनौँ न प्राचीन कालको जस्तै जुन जस्तो छ त्यस्तै नै होइन।
कला छ।
तिनीहरूले होटल बनाएको रहेछ है।
यो चाहिँ
तर एकदम राम्रो छ, सफा छ, सुन्दर छ है। तपाईँले देख्न सक्नुहुनेछ भित्तामा सजिएका यी होइन वास्तुकलाहरू र मुकुटहरू होइन।
यो चाहिँ डन्डी सेलोमा सजिएको यो त उसको होइन, तामाङ कल्चरको होइन।
तर आज चाहिँ हामीलाई चाहिँ अलिकति खाना चाहिँ अब 2-3 होटलमा मैले पुगेँ होइन।
बिल्डिङहरू सजाएको शान्ति, कति साइलेन्ट छ है यहाँ पनि।
त्यसपछि अनि खानाको चाहिँ अलिकति भनौँ न टाइमिङ नभएर हो कि अथवा होइन उनीहरूले खाना नबनाउँदो रहेछ कि, त्यही भएर हामीले चाहिँ अलिकति टाइममा खाना पाएन है।
साइलेन्ट वास्तुकलाहरू वेल डेकोरेट यस्तो रहेको छ। यहाँ यस्तो
त्यही भएर हामी दुईजना भोकाएर अलिकति भनौँ न कहाँ खाना पाइन्छ छिटो खाना भनेर हामी हिँडेको थियौँ।
त्यहाँबाट आएपछि
फाइनली हामीले यहाँ चाहिँ खाना खाने बन्दोबस्त गरे।
डगी यहाँ सुतिरहेको छ। डगी डगी कम है यहाँ हामीलाई है। हामी चाहिँ तिम्रो पाहुना हो। यो यहाँ चाहिँ धेरै चाहिँ हाम्रो चाहिँ
अनि होटलहरू पनि तपाईँ यस्तै ठाउँमा यस्तो राम्रो ठाउँमा चाहिँ एकदम माथि के भन्छ अरे पहाड जस्तो हाइटी ठाउँमा छ।
र वास्तुकलाहरू खानासाना हाम्रो भइसक्यो है।
अन्त हामी भर्खर खाना खाइसक्यौँ हामी, अनि त्यसपछि बाहिर निस्केँ।
अहिले चाहिँ फाइनल्ली धेरै के भन्छ अरे धेरै होटलको खोजीपछि हामीले एउटा होटल यहाँ पाएँ है।
आज चाहिँ बजार बन्दीपुरको बजार अलिकति सुनसान नै देखिन्छ।
हामी खाना खाएपछि निस्किसकेँ।
मान्छेहरू धेरै भिडभाड भनौँ न भिडभाड भएको देखिँदैन है।
अघिभन्दा चाहिँ अहिले चाहिँ मौसम सफा छ है। तर पनि
अब हामी चाहिँ बिस्तारै अर्को नेक्स्ट डेस्टिनेसनमा गन्तव्यतिर लाग्दैछौँ।
हो
के के देखिन्छ होइन त्यो बाटोमा देखियो सबै कुराहरू हामी भिडियोमा चाहिँ अवश्य तपाईँहरूको सामु होइन प्रस्तुत गर्नेछौँ।
best active and best organic restaurant. हामीले चाहिँ यहाँ खाना खायो। धेरै धेरै के भन्छ अरे होटलको एकदम choice पछि है।
Please guys keep watching my video.
र चाहिँ यहाँको संरचनाहरू चाहिँ एकदम प्राचीन कलाको जस्तो होइन सबै है,
अनि कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। अहिले समय अलिकति मध्याह्नबाट अलिकति मध्याह्न हुँदै अलिकति बेलुकाको साँझको मौसम समय हुँदैछ।
होइन सर? त्यही हो, त्यही भएर यो पनि एउटा विशेषता हुनसक्छ। के भन्छ अरे बन्दीपुरको विशेषता किन आउने त मान्छेहरू, के गर्न आउने पनि होइन।
त्यही भएर मान्छेहरू अलिअलि देखिन थालेका छ सायद कार्यालयबाट होइन, कार्यालय छुट्टी भएर बिदा हुने टाइम भएर हो कि होइन, मौसम पनि अलिक घाम चाहिँ।
अब सबै के भन्छ अरे कुनै अब तपाईँ युरोपहरूको गयो भने, अमेरिका गयो भने मोडर्न के भन्छ अरे अलिकति मोडर्न टाइपको है।
अहिले चाहिँ हामी खानासाना खाएर होइन निस्किसके।
ल यहाँ चाहिँ कस्तो भने तपाईँलाई एकदम
यहाँ देख्न सक्नुहुन्छ विभिन्न कल्चरल ड्रेसमा चाहिँ फोटोहरू बनाउँदै भिडियोहरू बनाउँदै होइन मान्छेहरू व्यस्त देखिन्छ।
एन्सियन्ट टाइपको चाहिँ बिल्डिङहरू यहाँ चाहिँ रहेको छ है।
हल्का हल्का चहलपहल बढ्न थालेको हो कि अहिले मौसम चाहिँ अलिकति होइन दिउँसोको घामबाट अलिकति बेलुकातिर सायद प्रस्थान गरेको भएर होला अलिकति शीतल शीतल भएको अवस्था देखिन्छ है।
के ल्याउनु छ तपाईँ चाहिँ? काठमाडौँतिरै पाइन्छ अरे त एकदम। हामी आउने बेलामा चाहिँ यहाँ चाहिँ आफ्नो पोसाकहरू प्रयोग गरी यहाँ चाहिँ फोटोहरू खिच्दो रहेछ है, होइन?
तपाईँ पनि यदि भिडियो बनाउन चाहनुहुन्छ भने कुनै कल्चरल ड्रेसमा यहाँ आएर तपाईँ बनाउन सक्नुहुनेछ, फोटो लिन सक्नुहुन्छ है।
यति मात्र रहेछ बजार चाहिँ है।
मान्छेहरू आफ्नो तरिकाले बिजी देखिन्छन् यहाँ है।
बजारको भनेको यहाँको बन्दीपुरको बजार भनेको यति हाम्रै ठाटी गाउँ जत्तिकै है, टाटी बजार जति रहेको छ।
बजार त्यति ठुलो देखिँदैन है, सानो छ तर सफा छ होइन।
त्यति ठुलो चाहिँ होइन, तर पनि एकदम सफाइ यतिले पनि होइन।
यो संरचनाहरू राम्रो देखिन्छ मिलेर बनेको होइन।
कस्तो
अब भनौँ न तपाईँ सोध्नुहोस् कि होइन, पहिला पहिला योभन्दा भनौँ न कयौँ वर्ष पहिला हाम्रो जुन एन्सेस्टरहरूले होइन पुर्खाहरूले यस्तो संरचनाहरू बनाउनु भनेको कतिसम्मको भनौँ न उनीहरूको विवेकहरू प्रयोग गर्यो होला है।
ल वरिपरिको दृश्यहरू देखाउनु पर्यो खासी है। यस्तो अवस्थामा छ
अहिलेको युगमा आएर यी संरचनाहरू देख्दाखेरि हामीलाई लाग्छ कि कसरी बन्यो जस्तो लाग्छ कि होइन।
प्राचीन कलाको कष्ट मण्डपहरूले बनाएको चाहिँ संरचनाहरू।
त्यही गाइस, रमाइलो छ, आउनुहोस्, भिजिट गर्नुहोस् होइन, धेरै टाढो छैन।
यिनीहरूले अझै पनि यसलाई चाहिँ के कस्तो भने
पहाडको रानी बन्दीपुर होइन,
मर्मत चाहिँ गरेको छ, तर यसलाई चाहिँ उ गरेको छैन चाहिँ।
होइन?
यो मात्र होइन, यहाँ चाहिँ बन्दीपुरको विशेषता भनेको धेरै नै छौँ।
यिनीहरू चाहिँ भत्काएको छैन, तर यसलाई मर्मत गरिराखेको छ कि।
अझै हामीले त्यही ठाउँमा घुम्नु नै छ होइन। र आजको लागि यो भिडियोको आजको यात्रा भनेको यहीँसम्म हुनेछ। हामी नेक्स्ट एपिसोडमा नेक्स्ट भाग चाहिँ आवश्यक तपाईँहरू सामु हामी प्रस्तुत गर्नेछौँ है।
न्यू गेस्ट हाउस
हामीले कहाँ कहाँ घुमे, कस्तो ठाउँ छ रहेछ बन्दीपुर भन्नेको वास्तविकता के हो भनेर हामीले तपाईँहरूको नेक्स्ट भिडियोमा पनि अझै बाँकी नै छ।
एकदम चाहिँ के भन्छ, ठाउँ चाहिँ युनिक नै हो होइन। अलिकति जस्तै भनौँ न, अहिले त्यो माथि हेऱ्यो भने के भन्छ माउन्टेनको अलिकति होइन, त्यो एकदम त्यो के भन्छ फेदमा।
तबसम्मको लागि प्रतीक्षा गर्नुहोला है। अनि भिडियोलाई मन परे लाइक सेयर सब्सक्राइब गरिदिनु होला होइन, अनि साथ सपोर्ट दिनु होला गाइज। यति भन्दै आजको मेरो ब्लग, आजको मेरो भिडियोको यात्रा आजको लागि यति मात्र guys.
Guys finally हामीले चाहिँ के भन्छ अरे यो बन्दीपुरको बजार पनि पार गर्ने।
See you next time, enjoy your life.
यता जाने हो त साडु? ल
Bye bye Bandipur, see you Bandipur. यताको चाहिँ अब यता अझै छ।
यताको मन्दिर चाहिँ हामीले घुमिसक्यो है। वा, यो चाहिँ कति फुलहरू है,